ल, भाइले चाहिँ अघि नै भनिसके आउने भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ कसरी जागिरमा चाहिँ सहयोग गर्ने भनेर। र अब भाइले चाहिँ विस्तारमा बताउँदैछन्, त्यो कुरा चाहिँ ध्यान दिई सुन्नु होला।
तपाईँ अब के भन्छ, आउटसाइड लन्डन झरिसक्नुभयो भने एयरपोर्टबाट रुममा जानुहोस्। त्यसपछि के हो कि अब आएपछि सबभन्दा पहिला इनरोलमेन्ट गर्नु हो कि इनरोलमेन्ट सबभन्दा इम्पोर्टेन्ट हो कि युनिभर्सिटीमा गएर इनरोलमेन्ट गर्नुहोस्। इनरोलमेन्टमा केही प्रब्लम पऱ्यो मलाई म भन्नुहोस्, मलाई म आउँछु, तपाईँलाई हेल्प गर्नुहोस्। म फेसबुकमा केही टिकटकमा जेमा पनि हेल्प भन्नु, मलाई मेसेज गर्नु, म तपाईँलाई हेल्प गर्छु। इनरोलमेन्टमा प्रब्लम पऱ्यो। त्यसपछि बिआरपी छैन अहिले, सायद बिआरपी छैन। एनआई नम्बरको लागि एप्लाई गर्नुहोस्, सेयर कोडको लागि एप्लाई गर्नुहोस्। त्यसपछि सबै कुरा भएपछि बल्ल अब कामतिर लाग्ने हो। अब काम खोज्नु पऱ्यो। अब ब्रो म अब त टाइम भइसक्यो, अब काम गर्ने। अहिले इन्डक्सन खुलिसकेछ, बोइजहरूको लागि खुलेछ, अहिले गर्ल्सको लागि इन्डक्सन बन्द छ। गर्ल्सको लागि खुलेपछि म भिडियो बनाएर हालिदिन्छु। अहिले गर्ल्सको लागि खुलेको छैन, तर बोइजको लागि खुलिसकेछ। बोइजमा जतिजना मेरो भाइहरू दाजुहरू छ भने उहाँहरूले अहिले जब पाउनु भएको छैन भने इन्डक्सन खुलिसकेछ डिएक्समा, अप्लाई गर्नुहोस्। अब कसरी कसैलाई थाहा छैन भने कसरी अप्लाई गर्ने भन्दा एजेन्सी माध्यमबाट पनि छ, अनलाइनबाट पनि छ, स्टाफ डाइरेक्ट छ, एचआरए छ, डिपिडी, मतलब डिपिडी पनि अहिले वेयर हाउसमा सायद इन्डक्सन खुलिसकेछ, इन्डक्सन पनि त्यसको नि खुलिसकेछ। त्यहाँ पनि एप्लाई गरेर हाल्नु के, अब जुनको खुलिरहेछ त्योमा चट्ट अप्लाई गरिदिने, आउने बित्तिकै मेसेज गरेर इन्डक्सन कम्प्लिट गरिहाल्ने। तर वर्कफोर्स बेस्ट हुन्छ, वर्कफोर्सबाट अप्लाई गर्नुहोस्, डिएक्समा राम्रो पेमेन्ट आउँछ त्यहाँबाट, होलिडे पेमेन्ट। त्यही भएर अनलाइन। अनि त्यसमा केही प्रब्लम छ भने मलाई मेसेज गर्नुहोस्, म त्यही हुन्छु काममा। अब योभन्दा बढी म के भनौँ, नेपालीहरू त्यहाँ टन्न छ, 90% नेपालीहरू छ डिएक्समा, सबै राम्रो राम्रो पोस्टमा नेपालीहरू नै छ, पुरै डिएक्स नेपालीले खाएको छ, राम्रो छ यार। मलाई खुसी लाग्छ कि डिएक्समा, होइन ब्रो?
हो।
नेपाली
जस्तै अब भाइले चाहिँ मलाई पनि डिएक्समै रिफर गरेर चाहिँ अब मैले भनिसकेँ एक हप्ता अब यही विकमा चाहिँ म जोइन गर्दैछु भनेर भनिसकेँ। सबै नेपालीहरू नै छन्, नेपालीपन त्यहाँ हुन्छ, त्यही भएर कहाँ आए कहाँ काम गरिरहेको छु भन्ने त्यस्तो होम सिकनेस हुने त्यो कुनै पनि किसिमको अजिब महसुस होला जस्तो मलाई लाग्दैन।
फिल हुँदैन।
र भाइले भनिसके एजेन्सी थ्रु एप्लाई गर्ने, वर्कफोर्स रिक्रुटमेन्ट भनेर चाहिँ मेन्सन गर्नुभएको थियो। त्यहाँ रजिस्टर गरिसकेपछि चाहिँ त्यहाँ कुनै प्रश्नहरू हुन्छ, जस्तै वेयर हाउसमा चाहिँ तपाईँले 25 केजीसम्म उठाउन सक्नुहुन्छ कि नै भनेर चाहिँ त्यहाँ प्रश्न हुन्छ। त्यो पनि तपाईँले मैले उठाउन सक्छु, गर्न सक्छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ है।
भनिदिनु।
यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यही भएर चाहिँ यो नगर्नु लागि 25 किलो त उठाउने गरेको त छैन। फेरि अब कोही कोहीलाई हुन्छ कि बानी फ्याट्टै मैले नो भन्यो भने चाहिँ फेरि इन्डक्सन नपाउने पनि चान्स हुन्छ, पाइन्न पनि। र त्यहाँ जे प्रश्न गर्छ त्यहाँ यस भनिदिनु पर्ने हुन्छ। फेरि सबै प्रश्न सुनेर पनि हो होइन भन्नु होला, किनकि जस्तै अब के केमा यस गर्न सक्छु भन्ने, 25 किलो उठाउन सकिन्छ, गर्न सक्छु, रातिमा काम गर्न सक्नुहुन्छ, गर्न सक्छु, यो टाइममा आउन सक्नुहुन्छ, आउन सक्छु, अनि कसरी आउनुहुन्छ, या उबर गर्न सक्छु, उबर गर्छु भनेर भन्नु होला। अनि यदि कुनै पनि एजेन्सीले चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी दिएको छ भने उसले चाहन्छ तपाईँहरू ट्रान्सपोर्टेसन फेसिलिटी युज गर्नु भनेर चाहिँ तपाईँले यो पनि भन्नु होला कि okay, I am fine with the transportation facility, I will use that भनेर भन्नु होला। त्यो चाहिँ एजेन्सीले दिएको छ भने चाहिँ ओके भन्नु होला त्यसलाई चाहिँ।
अच्छा, दिएको
त्यो पनि हुन्छ, कुनै कुनै एजेन्सीहरूले दिन्छ पनि, त्यो पनि याद गर्नुपर्ने हुन्छ। ल, तिनै कुरा हो, सामान्य कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नाइ भन्यो भने चाहिँ गयो। सुरुमा चाहिँ एकदम विचार पुऱ्याएर चाहिँ गर्न नसकिने काम पनि मैले गर्न सक्छु भनेर चाहिँ कन्फिडेन्ट भएर चाहिँ अब ट्राई गर्ने हो, कोसिस गरेर नै त हुन्छ होइन। त्यही भन्न चाहन्छु मैले। ल, अरू कुरा चाहिँ अब भाइबाट चाहिँ लिन सक्नुहुन्छ, मभन्दा अलि धेरै एक्सपिरियन्स हुनुहुन्छ है। त्यही नै हो, सबै विद्यार्थीहरूलाई स्वागत छ,
त्यही हो, त्यही हो, केही प्रब्लम छ भने मलाई मेसेज गर्नुहोस् टिकटकमा, अब जहाँ तपाईँले अब फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ मलाई।
रमाइलो हुन्छ।
केही प्रब्लम छ भने त्यस्तो जबको लागि मलाई भन्नुहोस्। फुल टाइम अहिले त सबैको स्टार्ट प्रायः भइसक्यो होला, फुल टाइम गर्नुहोस्, दुईवटा तिनवटा वेयर हाउसमा अप्लाई गरेर हाल्नुहोस्, जहाँबाट इन्डक्सनहरू त्यहाँ बढी मिलिरहेको छ त्यहाँ गर्नुहोस्। म धेरै साथीहरूलाई हेल्प पनि गरेको डिएक्समा, अनि उहाँहरूले कतिले दाईहरूले मेरो जब नपाएर तनाव भएर मैले उहाँहरूलाई पनि लगाइदिएको। अहिले अरू कति दाईहरूले त्यहाँबाट जब गरेर अरू ठाउँ गइसक्नुभयो। त्यही हो, रमाइलो हो, त्यही हो, के भन्नु बढीमा। आउनुहोस् एकचोटि हेरेर हेर्नुहोस् कस्तो भनेर, रमाइलो छ।
डिएक्समा के कस्तो हेभी प्रब्लम पऱ्यो कामसाममा भन्ने भन्नु होला, म त्यहाँ एक्सचेन्ज गराइदिन सक्छु कामको लागि। त्यही हो, त्योभन्दा बढी अब के भन्नु म। आउनुहोस्, इन्जोय गर्नु युकेलाई।
एउटा पनि प्रश्न सायद एउटा जिज्ञासा चाहिँ सबैमा हुनुपर्ने होला। यो चाहिँ सामान्य कुरा हो, जस्तै वेयर हाउसमा चाहिँ कस्तो कस्तो काम हुन्छ होला भनेर सोच्न सकिरहेको प्रश्न हुन्छ होला। त्यो पनि हल्का छोटो विस्तारमा केही कुरा भनिदियो भने त्यो धेरै राम्रो हुन्थ्यो यिनीहरूलाई पनि।
त्यही हो के बढी त्यस्तो होइन, हेभी पनि काम हुन्छ। म झुटो किन भन्नु कि वेयर हाउस हो, तपाईँ वेयर हाउसको मतलब बुझिहाल्नुहुन्छ, तपाईँले युट्युबमा सर्च गरेर हेरिसक्नु होला, हेरिहाल्नु। हल्का हेभी काम नै हुन्छ वेयर हाउस, नहुने कामै होइन कि अब, किनकि तपाईँ वेयर हाउस भनेको थाहै छ हेभी काम हुने हो। त्यहाँ यही हो, वेयर हाउसमा 25 केजी पनि हुन्छ, त्यहाँ 30 केजी हुन्छ, 40 केजी पनि हुन्छ, तर एक्लै उठाउने होइन क्या त्यहाँ, भएन भने दुईजना तिनजना पनि उठाउँछ, चारजना पनि उठाउँछ कि भएन भने। होइन कि मलाई 40 केजी छ भने मलाई एक्लै उठाउनु, त्यस्तो नसोच्नु, त्यस्तो गाह्रो केही नमान्नु। तिनजना चारजना पनि उठाउँछ, पाँचजना पनि उठाउन सक्छ, बढी हेभी छ भने। हल्को छ भने एक्लै उठाउँछ मान्छेहरू। लास्ट 10 केजी 15 केजी त 20 केजी त मजाले एक्लै उठाउन सक्छ मजाले, त्यो थाहै छ तपाईँहरूलाई। तर अब त्यत्रो हेभी हुँदैन, त्यही हो, इजी काम हुन्छ। त्यही हो, पैसा कमाउने हो भने त्यही त बुझ्नु। ए हप्ताको कति 80,000 90,000 कमाउने हो भने त त्यति त हुनु पऱ्यो यार, हो कि नै ब्रो?
हो, त्यो नै हो। भाइले भनेअनुसार वेयर हाउस चाहिँ हाम्रो यहाँ लजिस्टिक हुन्छ होइन। लजिस्टिक भन्नाले चाहिँ अब पार्सल्सहरू हुने हुन्छ क्या यहाँ चाहिँ।
पार्सलको सामान
अब सबै पार्सल्सहरू अब जस्तै फर इक्जाम्पल तपाईँले पनि दराजमा अनलाइन सपिङ गर्नुभयो भने तपाईँको पनि सामान पनि कतैबाट पार्सल भएर वेयर हाउसमा गएर अनि त्यसलाई सर्ट आउट गरेर कुन एड्रेसमा पठाउने हो भनेर बल्ल तपाईँको घरमा पुग्छ नि। हो, त्यस्तै हो वेयर हाउस। कुन सामान आएको छ, कस्तो सामान आएको छ, कहाँ पठाउने हो, तिनीहरू सबै सर्ट आउट गरेर नै त्यस्तै तिनीहरू कामहरू नै हुन्छ वेयर हाउसमा चाहिँ। त्यही हो, सामान्य कुराहरू हुन्छ। भाइले भनेअनुसार कुनै भारी हुन्छन्, कुनै हलुङ्गो हुन्छन्। त्यही हो, कामलाई चाहिँ अब
मान्यता दिनु पऱ्यो, राम्रोसँग गर्नु पऱ्यो।
सबै कामलाई बराबरले हेर्नु पऱ्यो। आफूले गर्न सक्ने नसक्ने भन्दा पनि अब यहाँ आएर चाहिँ क्यापेसिटीलाई चाहिँ अब इन्क्रिज गर्नु पऱ्यो, आफूमाथि ट्रस्ट गर्नु पऱ्यो, नजानेको कामहरू सिक्नु पऱ्यो। त्यही नै भन्न चाहन्छु मैले, कन्फिडेन्ट हुनु पऱ्यो। Don't lose hope.
ल।
Okay, all the best.